नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड एक्सप्रेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि चाहिँ कामना सेवा विकास ब्याङ्कले खुलाएको ट्रेनिङ एसिस्टेन्टको जब भ्याकेन्सीको बारेमा जानकारी भिडियो लिएर आएको छु र तपाईहरुलाई चाहिँ यसमा चाहिँ अनलाइन फर्म भर्ने तरिका पनि म तपाईहरुलाई सिकाउँछु यस भिडियोमा। यदि तपाईले चाहिँ म्यानेजमेन्ट फ्याकल्टीबाट +2 पास गर्नु भएको छ भने तपाईले चाहिँ कामना सेवा विकास ब्याङ्कले खुलाएको भ्याकेन्सी तपाईले आवेदन दिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईलाई कुनै एक्सपिरियन्सको आवश्यक परेन, तपाईलाई कुनै अनुभवको आवश्यक परेन। तपाईसँग अनुभव छैन भने पनि तपाईले चाहिँ आवेदन दिन सक्नुहुन्छ। आज म तपाईलाई चाहिँ यस सम्बन्धी चाहिँ भिडियो बनाएको छु, तपाईले चाहिँ भिडियो पुरा हेरिदिनु होला। म तपाईलाई चाहिँ पहिला भ्याकेन्सीको बारेमा चाहिँ छोटो जानकारी दिन्छु, त्यसपछि तपाईलाई चाहिँ म अनलाइन फर्म भर्न सिकाउँछु है। यहाँ चाहिँ जब पोजिसनमा चाहिँ ट्रेनिङ एसिस्टेन्ट भनेको छ, त्यसपछि रिक्वायर्ड नम्बर भनेको चाहिँ फ्यु भनेको छ। यसमा चाहिँ कति चाहिएको छ त्यो कुरा चाहिँ यहाँ उल्लेख गरेको छैन। त्यसपछि रिक्वायर्ड लोकेसन भनेको छ अल प्रोभिन्सेस स्ल्यास रिजन्स भनेको चाहिँ यसमा चाहिँ तपाईँले अब सबै प्रदेशको लागि खुलाएको छ, सबै प्रदेश र सबै क्षेत्रको लागि चाहिँ खुलाएको छ। त्यसपछि यसमा चाहिँ अर्को चाहिँ एज भनेको छ उमेर। यसमा चाहिँ उमेर कति भनेपछि 18 years to 25 year, तपाईँ चाहिँ 18 वर्षदेखि 25 वर्षको हुनुहुन्छ भने तपाईँले चाहिँ यो ट्रेनिङ एसिस्टेन्टमा अप्लाई दिन सक्नुहुन्छ। महिलाहरूको हकमा चाहिँ 18 वर्षदेखि 30 वर्षसम्मका महिलाहरूले चाहिँ आवेदन दिन सक्नुहुन्छ है। महिलाको लागि चाहिँ 5 वर्ष थपेको छ है, यहाँ देख्न सक्नुहुन्छ, यहाँ लेखेको छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्वालिफिकेसन भनेको चाहिँ minimum intermediate degree in management भनेको छ with at least 50% slash CGPA 2.40 out of 4 slash CGPA 6 out of 10 from the recognized board भनेको छ। यसमा चाहिँ के हो भने तपाईँले चाहिँ म्यानेजमेन्ट फ्याकल्टीबाट तपाईँले चाहिँ +2 पास गरेको हुनु पर्यो र तपाईँको चाहिँ मार्कसिट तपाईँको चाहिँ पर्सेन्टमा छ भने तपाईँले चाहिँ 50% तपाईँले चाहिँ 50%मा पास भएको हुनु पर्यो। यदि तपाईँको चाहिँ मार्कसिट चाहिँ तपाईँको ग्रेड अथवा तपाईँको जिपिएमा छ भने तपाईँले चाहिँ 2.40 तपाईँले 2.40 जिपिए चाहिँ तपाईँले प्राप्त गरेको हुनुपर्छ। यदि यो चाहिँ 4 जिपिए भएको केसमा चाहिँ यदि तपाईँको मार्कसिटमा चाहिँ 10 जिपिए छ भने तपाईँले चाहिँ 6 जिपिए चाहिँ अनिवार्य लिनुपर्छ है। तपाईँले चाहिँ यहाँ भनेको छ, यहाँ चाहिँ एक्सपिरियन्स भनेको छ, फ्रेसेस can apply भनेको छ। यसमा चाहिँ तपाईँ चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग चाहिँ एक्सपिरियन्स छ भने तपाईँलाई चाहिँ प्राथमिकता दिइनेछ भन्ने कुरा छ यहाँ। तपाईँले चाहिँ आवेदन दिनलाई चाहिँ तपाईँले चाहिँ यो कुमारी जब्स भन्ने छ, यसबाट तपाईँले आवेदन दिनुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ लिङ्क पनि राखिदिएको छ, www.kumarijobs.com/ksbbl भनेको छ। यसको चाहिँ आवेदन दिने अन्तिम मिति चाहिँ अगस्त 2 तारिकसम्म रहेको छ है, 5 बजे 5:30 बजीसम्म रहेको छ। यो डेटलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ साउनको 18 गते चाहिँ तपाईँले चाहिँ साउनको 18 गतेभित्र चाहिँ तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुन्छ है। तपाईँले 5:30 बजेसम्म साउनको 18 गतेसम्म चाहिँ तपाईँले आवेदन दिनुहोला। त्यसपछि यहाँ लेखेको छ only short list candidate will be contact for further selection process भनेको छ। यसमा चाहिँ के भनेको छ भने जसको सर्ट लिस्टमा नाम आउँछ उसलाई मात्रै फर्दर सेलेक्सन प्रोसेसको लागि चाहिँ कन्ट्याक्ट गरिनेछ भनेको छ। फर्दर भनेको चाहिँ the selected candidate may be placed in any branch of selected region of province। यसमा चाहिँ के भनेको छ भने तपाईँले चाहिँ आफूले सेलेक्ट गरेको प्रदेश अथवा रिजनको कुनै पनि ब्रान्चमा तपाईँलाई चाहिँ यो पठाइनेछ भनेको छ है। यसको चाहिँ अब भ्याकेन्सीको नोटिस सम्बन्धी चाहिँ सूचना यति नै हो। अब चाहिँ म तपाईँलाई चाहिँ यसको अनलाइन फर्म भर्ने तरिका सिकाउँछु है। तपाईँले चाहिँ अनलाइन फर्म भर्नलाई चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला है। त्यसपछि तपाईँले सर्च बक्समा गएर तपाईँले चाहिँ kumarijobs.com भनेर तपाईँ सर्च गर्नु होला है। तपाईँको मोबाइल अथवा ल्यापटपमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। यो चाहिँ मोबाइल र ल्यापटपमा गर्ने प्रोसेस एउटै हो। यदि तपाईँले चाहिँ मोबाइलदेखि गर्ने हो भने तपाईँले चाहिँ डेस्कटप साइट अन गरेर गर्नु होला है, तपाईँलाई फर्म भर्न सजिलो हुन्छ। यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न कम्पनीको लागि चाहिँ खुलाएको यहाँ भ्याकेन्सीको यहाँ नोटिसहरू यहाँ सो भएको छ। अब चाहिँ तपाईँले चाहिँ के गर्नु भने तपाईँले मोबाइल अथवा ल्यापटपमा चाहिँ यो खोज्नु होला है। तपाईँ देख्न सक्नुहुन्छ सुरुमै ट्रेनिङ एसिस्टेन्ट भनेर लेख्न सक्नुहुन्छ।
त्यसपछि यहाँ कामना सेवा विकास ब्याङ्क भनेर देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरू चाहिँ इन्ट्री लेभल भन्ने छ, यसमा क्लिक गरिदिनु होला है। मोबाइलको केसमा चाहिँ तपाईँले भ्यू डिटेल भन्ने छ, त्यसमा क्लिक गरिदिनु होला है। मोबाइलमा चाहिँ भ्यू डिटेल भनेर सो भएको छ, त्यसमा क्लिक गर्नु होला। र ल्यापटपमा चाहिँ जहाँ क्लिक गर्दा हुन्छ, म चाहिँ इन्ट्री लेभलमा क्लिक गरेँ। अब चाहिँ तपाईँले चाहिँ अप्लाई भन्ने छ, अप्लाईमा क्लिक गरिदिनु होला। तपाईँले चाहिँ कामना सेवा विकास ब्याङ्कको ट्रेनी एसिस्टेन्टको पदमा चाहिँ तपाईँले आवेदन दिनुभन्दा पहिला चाहिँ तपाईँले चाहिँ कुमारी जब्स वेबसाइटमा चाहिँ तपाईँले चाहिँ आफ्नो एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ यो कुमारी जबमा चाहिँ पहिले एकाउन्ट छ भने तपाईँले आफ्नो इमेल र पासवर्ड राखेर तपाईँ लगइन गर्न सक्नुहुन्छ। तपाईँले पासवर्ड बिर्सिनु भएको भने तपाईँले फर्गेट पासवर्डमा गएर तपाईँले फर्गेट गर्न सक्नुहुन्छ। अहिलेसम्म यसको एकाउन्ट छैन भने तपाईँले चाहिँ रजिस्टरमा क्लिक गर्नुहोला। रजिस्टरमा क्लिक गर्नु। त्यसपछि तपाईँले आफ्नो यहाँ इमेल राख्नुहोला, त्यसपछि तपाईँले आफ्नो फोन नम्बर राख्नुहोला, त्यसपछि तपाईँले आफ्नो पासवर्ड क्रिएट गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ अर्को पनि माथि जे पासवर्ड राख्नुहोला तल पनि त्यही पासवर्ड राख्नुहोला। तपाईँले चाहिँ पासवर्ड चाहिँ स्ट्रङ राख्नुहोला, जस्तै कि पासवर्ड यस्तो किसिमको राख्नुहोला है। तपाईँले चाहिँ पासवर्ड गर्नलाई चाहिँ तपाईँले चाहिँ यस्तो किसिमको राख्नुहोला, जस्तै कि म @Nepal11234 यस्तै किसिमको राख्नुहोला। तपाईँले चाहिँ यो स्पेसल क्यारेक्टर हुनु पऱ्यो, जस्तै कि स्पेसल क्यारेक्टरमा एट the rate हुन्छ, ह्याज हुन्छ, यिनीहरू हुनु पऱ्यो। त्यसपछि तपाईँले चाहिँ लेटर पनि मिक्स गर्नुपर्छ, तपाईँले वर्ड पनि राख्नुपर्छ। वर्डको चाहिँ पहिलो लेटर चाहिँ तपाईँको क्यापिटल हुनुपर्छ। त्यसपछि तपाईँले अरू तपाईँले चाहिँ नम्बरहरू राख्नुपर्ने हुन्छ है। 1 2 3 4 कुनै तपाईँले नम्बर राख्नु छ, यसरी गर्न सक्नुहुन्छ। नत्र तपाईँले चाहिँ नेपाल @1234 यसरी राख्न सक्नुहुन्छ है। तपाईँले पासवर्ड चाहिँ यसरी गर्नुहोला। मैले चाहिँ सबै विवरण चाहिँ फिल गरिसकेँ। तपाईँले चाहिँ सबै विवरण फिल गरिसक्नु भएको छ भने तपाईँले चाहिँ रजिस्टरमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज ओपन हुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ भेरिफाई your account भनेको छ है। तपाईँले चाहिँ choose one of the following option to verify your account भन्छ। तपाईँले चाहिँ एकाउन्ट भेरिफाई गर्नलाई चाहिँ तपाईँले चाहिँ तलको मध्ये चाहिँ दुईवटा अप्सन फलो गर्न सक्नुहुन्छ है। तपाईँले चाहिँ इमेल पनि युज गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ मोबाइल नम्बर पनि युज गर्न सक्नुहुन्छ है। म चाहिँ यो इमेल चुज गरेँ, तपाईँले चाहिँ मोबाइल पनि युज गर्न सक्नुहुन्छ है। त्यसपछि तपाईँले चाहिँ राख्नु भएको इमेलमा चाहिँ ओटिपी कोड जान्छ है। त्यो ओटिपी कोड चाहिँ तपाईँले यहाँ इन्टर गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यो ओटिपी कोड राखेपछि तपाईँले चाहिँ भेरिफाईमा क्लिक गर्नुहोला। तपाईँको चाहिँ इमेल चाहिँ भेरिफाई भयो है। त्यसपछि तपाईँ प्रोसिडमा जानुहोला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। यो चाहिँ मोबाइलमा ल्यापटपमा चाहिँ गर्ने प्रोसेस हो यो, तपाईँले कन्फ्युज नहुनु होला। तपाईँको मोबाइलमा चाहिँ यसरी सो हुन्छ। तपाईँले चाहिँ यहाँ जे जे माग्छ त्यो तपाईँले फिल गर्दै जानु होला है। सबैभन्दा पहिला चाहिँ तपाईँले आफ्नो यहाँ फोटो राख्नु होला है। तपाईँले आफ्नो फोटो, र मैले चाहिँ आफ्नो फोटो राखेँ। यसमा चाहिँ म सबै विवरण चाहिँ ऱ्यान्डम विवरण राख्छु। तपाईँले चाहिँ आफ्नो जस्तो छ त्यस्तै राख्नु होला है। त्यसपछि तपाईँले आफ्नो फर्स्ट नेम छ भने फर्स्ट नेम राख्नु होला, मिडल नेम छ भने मिडल नेम राख्नु होला, बिचको नाम, तपाईँ लास्ट नेम तपाईँ थर्ड राख्नु होला आफ्नो। त्यसपछि तपाईँले आफ्नो करेन्ट डिस्ट्रिक्ट भनेको छ तपाईँको हाल डिस्ट्रिक्ट तपाईँ यहाँदेखि खोज्नु होला है। तपाईँको भेटिन्छ यहाँदेखि कहाँ छ कुन हो त्यो भेटिन्छ है। तपाईँको यस्तै सर्च गर्नु होला, तपाईँले टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो करेन्ट म्युनिसिपालिटी भनेको छ, तपाईँको चाहिँ स्थानीय तह कुन हो त्यो राख्नु होला है। स्थानीय तह तपाईँले सेलेक्ट गरेपछि तपाईँले आफ्नो सिटी अथवा टोल लेख्नु होला है। डेट अफ बर्थ भनेको छ, तपाईँले चाहिँ आफ्नो जन्ममिति चाहिँ तपाईँले सेलेक्ट गर्नु होला। त्यसको लागि चाहिँ तपाईँले यसमा क्लिक गर्नु होला। यसमा चाहिँ तपाईँले चाहिँ यदिमा राख्नु होला है आफ्नो जन्ममिति। तपाईँले चाहिँ यदिमा, तपाईँले चाहिँ बिएसमा हुँदैन, तपाईँले चाहिँ विक्रम सम्वतमा हुँदैन, तपाईँले यदिमा चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ है। यहाँ चाहिँ 2025 छ। 25 भनेपछि अब तपाईँ चाहिँ कुन इयरमा जन्मिएको त्यो इयर खोज्नु होला है, माथि माथि गएर। म चाहिँ 1999 राखेँ। त्यसै तपाईँ चाहिँ कुन महिनामा चाहिँ जन्मिनुभयो तपाईँले त्यो सेलेक्ट गर्नु होला है। त्यसपछि तपाईँको चाहिँ कुन डेटमा गर्नुभयो त्यो लेख्नु होला। यदि तपाईँलाई चाहिँ आफ्नो डेट यदिमा थाहा छैन भने तपाईँले चाहिँ नागरिकताको पछाडि पनि हेर्न सक्नुहुन्छ है। हाम्रो बाटोमा गएर तपाईँहरूले चाहिँ डेट कन्भर्टर छ, त्यसबाट पनि तपाईँहरूले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ है। अब चाहिँ अर्को चाहिँ do you have licence भनेको छ। यसमा चाहिँ तपाईँले अब तपाईँसँग लाइसेन्स छ भने चाहिँ यस गर्नु होला, छैन भने चाहिँ नो गर्नु होला है। म चाहिँ नो गरेँ। यसै तपाईँ do you have vehicle भनेको छ, तपाईँसँग गाडी छ भने चाहिँ छ भन्नु, छैन भने चाहिँ नो लेखिदिनु। म चाहिँ नो लेखेँ। त्यसपछि इन्डस्ट्री भनेको छ है, कामना विकास सेवा ब्याङ्क चाहिँ ब्याङ्किङ सेक्टरको भएको कारणले चाहिँ मैले चाहिँ ब्याङ्किङ, फाइनेन्स एन्ड इन्सुरेन्समा चाहिँ सेलेक्ट गरेको छु। त्यसपछि प्रिफर जब टाइप भने चाहिँ तपाईँले चाहिँ कुन जब मनपर्छ त्यो सेलेक्ट गर्नु होला। जस्तै कि म मार्केटिङ हो कि र मार्केटिङ लेखिदिएँ ल। तपाईँलाई कुन जब मनपर्छ त्यो सेलेक्ट गर्नु। जस्तै अरू पनि हुनसक्छ, एकाउन्टिङ पनि हुनसक्छ, तपाईँलाई एकाउन्टिङ पनि राख्न सक्नुहुन्छ, मार्केटिङ पनि राख्न सक्नुहुन्छ है। मार्केटिङ स्ल्यास सेल्समा राखेँ। त्यसपछि तपाईँको जेन्डर सेलेक्ट गर्नुलाई तपाईँ महिला हो कि पुरुष हो त्यो सेलेक्ट गर्नु, मेल हो कि फिमेल, म चाहिँ मेलमा राखेँ। त्यसपछि लुकिङ फर भनेको के हो, तपाईँलाई चाहिँ फुल टाइम चाहिएको कि पार्ट टाइम जब चाहिएको कि कन्ट्र्याक्टमा चाहिएको, part time full time slash part time कुन चाहिएको, म चाहिँ फुल टाइमै राखेँ ल। एक्सपेक्टेड स्यालेरी तपाईँलाई चाहिँ स्यालेरी कुन रेन्जको चाहिएको छ, 15,000 चाहिएको हो कि तपाईँलाई 15देखि 20,000 चाहिएको कि 20,000देखि 25,000 चाहिएको कि 25देखि 30,000 चाहिएको। म चाहिँ ल 25देखि 30मा राखेँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो करियर अब्जेक्टिभ राख्नुपर्ने हुन्छ है। यो करियर अब्जेक्टिभ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ है। तपाईँले चाहिँ यस्तै किसिमको गराउन सक्नुहुन्छ है। तपाईँले चाहिँ अब गुगलमा खोज्न सक्नुहुन्छ, तपाईँले चाहिँ च्याट जिपिटी पनि प्रयोग गरेर तपाईँले चाहिँ आफ्नो करियर अब्जेक्टिभ बनाउन सक्नुहुन्छ है। तपाईँले यही तरिकाले पनि तपाईँले गराउन सक्नुहुन्छ। एउटा मैले चाहिँ यो तपाईँलाई फर्मेट राखिदिएको हो। तपाईँले चाहिँ आफ्नो करियर अब्जेक्टिभ यस्तै किसिमको गराउनु होला। तपाईँले चाहिँ गुगलदेखि गर्न सक्नुहुन्छ, तपाईँ च्याट जिपिटी पनि युज गरेर गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सबै विवरण चाहिँ तपाईँले फिल गरेपछि तपाईँले चाहिँ नेक्स्ट स्टेप भने चाहिँ यसमा क्लिक गरिदिनु होला। यति गरेपछि तपाईँले चाहिँ अब तपाईँसँग चाहिँ एक्सपिरियन्स छ भने चाहिँ तपाईँले आफ्नो यहाँ एक्सपिरियन्स राख्न सक्नुहुन्छ है। तपाईँले पोजिसन राख्न सक्नुहुन्छ, कुन संस्थामा तपाईँले काम गर्नुभयो, त्यसपछि इन्डस्ट्री छान्न सक्नुहुन्छ है, एकाउन्टिङ हो कि के हो त्यो राख्न सक्नुहुन्छ, जब लेभल कुन हो, जुनियर हो कि सिनियर हो कुन राख्न सक्नुहुन्छ। त्यसपछि रोल एन्ड रेस्पोन्सिबिलिटी तपाईँको चाहिँ त्यो संस्थामा चाहिँ कुन रोल थियो त्यो लेख्न सक्नुहुन्छ, कहिले सुरु गर्नुभयो, कहिलेसम्म गर्नुभयो, कहिलेदेखि कहिलेसम्म गर्नु तपाईँले यहाँ राख्न सक्नुहुन्छ है। कामना सेवा विकास ब्याङ्कले चाहिँ खुलाएको ट्रेनिङ एसिस्टेन्टमा चाहिँ यो एक्सपिरियन्स नचाहिएको कारणले चाहिँ म चाहिँ यो स्किपमा क्लिक गरेँ। तपाईँ are you fresh भनेछ, क्लिक टु स्किप भने स्किप गरिदिनु होला। तपाईँलाई चाहिँ त्यहाँ एक्सपिरियन्स चाहिने छ भने चाहिँ राख्दा राम्रो, तपाईँले छैन भने तपाईँले चाहिँ नराख्नु होला। त्यसपछि तपाईँसँग चाहिँ एजुकेसन भनेको छ है, तपाईँले चाहिँ आफ्नो शैक्षिक योग्यता चाहिँ यहाँ राख्न पर्ने हुन्छ। डिग्री भने तपाईँ कुन हो, एसएलसी हो कि SLC SC below SLC slash SC भनेको तपाईँ चाहिँ एसएलसी र एससी भन्दा चाहिँ कम हो कि एसएलसी हो, एसएलसी र एससी हो कि तपाईँको चाहिँ डिप्लोमा हो कि इन्टरमिडिएट हो कि तपाईँ कुन हो है त्यो राख्नु होला है। तपाईँ ब्याचलर हो कि कुन हो त्यो राख्नु होला। यो चाहिँ कामना विकास सेवा ब्याङ्कले चाहिँ खुलाएको ट्रेनिङ एसिस्टेन्टमा चाहिँ +2मा आएको छ, म चाहिँ इन्टरमिडिएटमा राखेँ। त्यसपछि तपाईँको चाहिँ फिल अप स्टडी भने चाहिँ कुन हो, अब तपाईँको अब कुन हो, यो चाहिँ अब 10+2 प्लान साइन्स भनेको छ। 10+2 हामीलाई चाहिँ अब चाहिएको 10+2 म्यानेजमेन्ट भन्छ, यसमा क्लिक गरिदिनु होला। अब चाहिँ तपाईँको चाहिँ स्कुलको नाम लेखिदिनु होला। जस्तै कि म XYZ school लेखेँ, यो चाहिँ म तपाईँलाई इक्जाम्पलको लागि देखाएको। मैले चाहिँ युनिभर्सिटी स्ल्यास बोर्डमा चाहिँ नेसनल इक्जामिनेसन बोर्ड राखेँ। त्यसपछि तपाईँले पनि यही राख्नु होला है। त्यसपछि ग्रेडिङ टाइप भनेको छ, यसमा चाहिँ तपाईँले अब तपाईँको चाहिँ मार्कसिट पर्सेन्टमा चाहिँ पर्सेन्ट सेलेक्ट गर्नु होला, जिपिएमा चाहिँ तपाईँले जिपिए सेलेक्ट गर्नु होला। म चाहिँ जिपिए राखेँ। त्यसपछि तपाईँको सिजिपिए राख्नु होला है। यसमा चाहिँ 2.4 भन्दा चाहिँ कम्तीमा 2.40 हुनुपर्छ भनेको छ, म चाहिँ 3 राखिदिएँ ल, म चाहिँ 3 जिपिए राखेँ। त्यसपछि ग्रेड स्केल भनेको छ, तपाईँको चाहिँ अब 2.4 4 पोइन्टमै राखेको छ। यो चाहिँ नेपालकोमा चाहिँ 4 पोइन्टमा छ, तपाईँ चाहिँ 4 पोइन्ट राख्नु होला। त्यसपछि जोइन इयर भनेको तपाईँले कहिले +2 जोइन गर्नुभयो, जस्तै कि म चाहिँ अब 2016मा राखेँ। त्यसपछि +2 हुन चाहिँ अब 2 वर्ष लाग्छ, पास इयर चाहिँ म 2 वर्ष राखेँ ल, 18मा राखेँ। त्यसपछि तपाईँहरूले चाहिँ नेक्स्ट स्टेपमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँसँग चाहिँ स्किल छ भने चाहिँ तपाईँले चाहिँ स्किल यहाँ राख्न सक्नुहुन्छ है। तपाईँसँग चाहिँ स्किल छ भने चाहिँ यो चाहिँ अप्सनमा छ, तपाईँले चाहिँ नराख्दा पनि हुन्छ है। जस्तै कि अब म जस्तै कि तपाईँसँग एकाउन्टिङ स्किल छ भने एकाउन्टिङ राख्न सक्नुहुन्छ। तपाईँसँग चाहिँ अब सेल्स एन्ड मार्केटिङको स्किल छ भने यो राख्न सक्नुहुन्छ। त्यसै कम्प्युटर पनि राख्न सक्नुहुन्छ है। तपाईँसँग जे जे स्किल छ तपाईँले यहाँ एड गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अर्को चाहिँ एड ल्याङ्ग्वेज भने तपाईँलाई चाहिँ के के भाषा आउँछ त्यो राख्न सक्नुहुन्छ है। जस्तै कि ल्याङ्ग्वेजको नाम मैले नेपाली राखेँ। त्यसपछि रिडिङ हुन्छ, तपाईँलाई चाहिँ रिडिङ कस्तो छ तपाईँको नेपालीमा, म एक्सलेन्ट राखेँ। त्यसपछि राइटिङ पनि ल एक्सलेन्टमा राखेँ। त्यसपछि तपाईँको स्पिकिङ एक्सलेन्टमा राखेँ। त्यसपछि तपाईँले अर्को ल्याङ्ग्वेज एड गर्नलाई तपाईँ एडमा क्लिक गरिदिनु होला है। त्यसपछि अब अर्को चाहिँ अब इङ्ग्लिस राखेँ। रिडिङ चाहिँ कस्तो छ, अब म चाहिँ एभरेजै राखेँ। अब त्यसपछि अब राइटिङ पनि एभरेज छ, त्यसपछि स्पिकिङ पनि एभरेज छ। त्यसपछि तपाईँसँग अर्को ल्याङ्ग्वेज पनि छ भने त जस्तै अर्को ल्याङ्ग्वेज म चाहिँ अब हिन्दी राखेँ है। यदि तपाईँसँग ट्रेनिङ छ भने, ट्रेनिङ भनेको तपाईँको अब कुनै तालिम लिनुभएको छ भने त्यो राख्नु होला है। ट्रेनिङमा चाहिँ अब तपाईँले के लेख्न सक्नुहुन्छ, यदि तपाईँसँग ट्रेनिङ छ भने तपाईँले चाहिँ ट्रेनिङ लेख्न सक्नुहुन्छ है। यहाँ ट्रेनिङ चाहिँ अब के रहन्छ, जस्तै म अब ट्रेनिङमा तपाईँले कम्प्युटर अब तपाईँले डिप्लोमा गर्नुभएको, बेसिक गर्नुभएको त्यो राख्नु होला है। कम्प्युटर डिप्लोमा राखेँ। त्यसपछि तपाईँले अब इयर कुन इयरमा कल गर्नुभएको, जस्तै म 2022मा राखेँ। त्यसपछि इन्स्टिट्युटको नाम पनि XYZ academy लेखिदिन्छु ल। त्यसपछि तपाईँले चाहिँ अब कुनै अवार्ड वा तपाईँले कुनै अवार्ड जित्नु भएको र तपाईँसँग कुनै सर्टिफिकेट छ भने तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ, छैन भने चाहिँ नराख्नु होला है। यति नै भयो। त्यसपछि तपाईँले चाहिँ एड the social network भने चाहिँ तपाईँले चाहिँ आफ्नो सोसल मिडियाको चाहिँ तपाईँले यहाँ चाहिँ लिङ्क राख्न सक्नुहुन्छ। जस्तै कि तपाईँसँग फेसबुक छ भने फेसबुक लेख्नु होला। त्यसपछि तपाईँले प्रोफाइल URL भनेको छ, तपाईँले चाहिँ आफ्नो प्रोफाइलको लिङ्क चाहिँ यहाँ राखिदिनु होला। जस्तै कि अब तपाईँले चाहिँ आफ्नो कपी गरेर चाहिँ लिङ्क राख्न सक्नुहुन्छ। तपाईँ अर्को छ भने तपाईँ यहाँ एड गरेर राख्न सक्नुहुन्छ। म चाहिँ यति नै राखेँ। यसमा चाहिँ रिफरेन्स भनेको छ, यसमा चाहिँ तपाईँले अब यसमा चाहिँ तपाईँको फ्यामिली अथवा तपाईँले चिनजान, तपाईँसँग चाहिँ चिनजान भएको कुनै व्यक्ति चाहिँ कुनै अफिसमा काम गर्नु भएको छ भने चाहिँ उहाँलाई चाहिँ तपाईँले रिफरेन्समा राख्न सक्नुहुन्छ है। जस्तै यहाँ रिफरेन्स पर्सनको नाम राख्न सक्नुहुन्छ, त्यसपछि पोजिसन राख्न सक्नुहुन्छ, उहाँको इमेल राख्न सक्नुहुन्छ, त्यसपछि उहाँको कम्पनीको नाम राख्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँले आफ्नो फ्यामिली अथवा तपाईँले आफूले चिनजान गर्नुभएको कुनै व्यक्तिलाई चाहिँ रिफरेन्समा राख्न सक्नुहुन्छ है। उहाँको पर्मिसन लिएर तपाईँले चाहिँ रिफरेन्समा राख्न सक्नुहुन्छ। अर्को मान्छे तपाईँले एड गर्नु पर्ने तपाईँले चाहिँ यहाँ एडमा क्लिक गरेर गर्न सक्नुहुन्छ। छैन भने त यस्तै छोड्नु होला, तपाईँहरू चाहिँ छ भने चाहिँ तपाईँ राख्नु होला। त्यसपछि सबमिटमा क्लिक गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ your profile is created भनेको चाहिँ हाम्रो चाहिँ प्रोफाइल चाहिँ रेडी भयो सबै। तपाईँ चाहिँ यसरी आफ्नो प्रोफाइल चाहिँ रेडी गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यसमा क्लिक गर्नु होला, कन्टिन्यू टु ड्यासबोर्डमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको चाहिँ एकाउन्ट क्रिएट भयो। त्यसपछि तपाईँले चाहिँ अब चाहिँ तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। यहाँ चाहिँ अब आवेदन गर्ने कुनै ठाउँ भेटिएको छैन। अब चाहिँ तपाईँले चाहिँ पुरै ब्याक हान्नु होला, तपाईँ चाहिँ पुरै ब्याक हान्नु होला। त्यसपछि तपाईँले चाहिँ कुमारी जब, त्यसपछि तपाईँ चाहिँ कुमारी जब.कममा क्लिक गर्नु होला है। नत्र तपाईँले चाहिँ सिधै यस्तो गर्दा पनि हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ ट्रेनिङ एसिस्टेन्ट भनेछ, ब्याक हान्नु होला पुरै। त्यसपछि तपाईँले चाहिँ यसमा क्लिक गरेर तपाईँ चाहिँ यहाँ अप्लाई गर्न सक्नुहुन्छ। नत्र तपाईँले चाहिँ सिधै अब यो तपाईँले चाहिँ सिधै यो हान्न सक्नुहुन्छ kumarijobs.com/ksbbl। तपाईँले सिधै हान्नु भने तपाईँ सिधै यहाँ जान सक्नुहुन्छ। यति गरेपछि तपाईँले चाहिँ अब भ्यू डिटेलमा क्लिक गर्नु होला। मोबाइलमा चाहिँ कस्तो देखिन्छ तपाईँको म सो गर्छु तपाईँलाई। ल मोबाइलमा पनि यस्तै देखिने रहेछ है। तपाईँले भ्यू डिटेलमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले भ्यू डिटेलमा क्लिक गरेपछि तपाईँले चाहिँ भ्यू डिटेलमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अप्लाईमा क्लिक गर्नु होला। त्यसपछि are you sure भन्छ, यस भनेपछि यस अप्लाई भनेपछि यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले चाहिँ अब त्यसपछि तपाईँले चाहिँ आफ्नो नागरिकताको अगाडिको, त्यसपछि नागरिकताको पछाडिको, त्यसपछि तपाईँले चाहिँ +2 को ट्रान्सक्रिप्ट, त्यसपछि तपाईँ ब्याचलर हो भने तपाईँले चाहिँ ब्याचलरको ट्रान्सक्रिप्ट पनि राख्न सक्नुहुन्छ। यो चाहिँ अप्सनलमा छ है, यो चाहिँ अब कम्पलसरी छैन। तपाईँ ब्याचलर हो भने तपाईँलाई चाहिँ यो प्राथमिकता दिइन्छ। त्यसैले तपाईँले चाहिँ ब्याचलरको डकुमेन्ट त राख्नु होला यदि तपाईँसँग छ भने। म चाहिँ नागरिकताको अगाडि राखेँ। त्यसपछि म चाहिँ नागरिकताको पछाडिको राखेँ। म चाहिँ अब प्लस टूको ट्रान्सक्रिप्ट राख्छु। यदि तपाईँसँग चाहिँ ब्याचलरको डकुमेन्ट छ भने तपाईँले राख्न सक्नुहुन्छ है, छैन भने चाहिँ नराख्नु होला। तपाईँले चाहिँ सबै फिल गरेपछि तपाईँले चाहिँ नागरिकताको अगाडि, नागरिकताको पछाडि र प्लस टूको ट्रान्सक्रिप्ट राखेपछि तपाईँले सबैमा क्लिक गरिदिनु होला। मेन काम भनेको तपाईँको यहाँ है। त्यसपछि चुज प्राइमेरी प्रोभिन्स स्ल्यास रिजन्स भनेको चाहिँ तपाईँ चाहिँ कुन प्रदेशमा काम गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नु होला, प्रदेश अथवा रिजन। तपाईँ प्रदेश नम्बर 1 मा गर्ने हो कि काठमाडौँ रिजनमा गर्ने हो कि नारायण घाट रिजनमा गर्ने हो, बुटवल पोखरामा गर्ने, कुन गर्ने ठाउँमा गर्ने हो त्यो लेख्नु होला। वेस्टर्न रिजन तपाईँ पश्चिम वेस्टर्न रिजनमा गर्ने हो कि पोखरामा गर्ने हो कि कुन ठाउँमा गर्ने हो त्यो गर्नु होला। म चाहिँ अब वेस्टर्न रिजनमा राखेँ। त्यसपछि तपाईँले चाहिँ सेकेन्डरी राख्न सक्नुहुन्छ है। यो तपाईँको पहिलो भयो। यो चाहिँ तपाईँले चाहिँ आफूले तपाईँले चाहिँ काम गर्न चाहेको प्रदेश पहिलो प्रदेश भयो। त्यसपछि तपाईँले चाहिँ दोस्रो नम्बरमा चाहिँ कुन प्रदेश अथवा तपाईँ रिजन सेलेक्ट गर्न चाहनुहुन्छ त्यो राख्नु होला। म चाहिँ काठमाडौँ राखेँ। Are you currently or were you previously associated with Kamana Sewa Bikas Bank भनेको छ। तपाईँ चाहिँ कहिले कामना विकास ब्याङ्कसँग चाहिँ काम गर्नु भएको छ कि नै भनेको छ। छ भने चाहिँ यसो गर्नु र छैन भने चाहिँ नो गर्नु होला। म चाहिँ नोमा क्लिक गरेँ। त्यसपछि तपाईँले सबमिटमा क्लिक गरिदिनु होला। मैले अप्लाई गरेको फर्म चाहिँ सक्सेसफुल्ली चाहिँ अप्लाई भएको छ है। अघि नै तपाईँले चाहिँ स्क्रिनमा पनि देख्न सक्नु भएको होला पपअप। तपाईँले चाहिँ अप्लाई गरेको जब हेर्नलाई चाहिँ तपाईँले अब सुरुदेखि चाहिँ वेबसाइटमा खोल्नु होला। त्यसपछि तपाईँले चाहिँ अब प्रोफाइलमै जानु होला, प्रोफाइलमा जानु होला। त्यसपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ अप्लाई जब भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ट्रेनिङ एसिस्टेन्ट भनेको अप्लाई गरेको चाहिँ जबको चाहिँ यहाँ डिटेल यहाँ फिल भएको छ है। यहाँ देख्न सक्नुहुन्छ अब नो रिमार्क भनेको छ। अहिले चाहिँ यो अफिसले चाहिँ हेरेको छैन, हेरेपछि तपाईँको चाहिँ यो रिभ्यू आउँछ, अहिले चाहिँ भएको छैन है। तपाईँले चाहिँ यसरी अप्लाई गर्नु होला है। तपाईँले ट्रेनिङ एसिस्टेन्टको पदमा चाहिँ कामना विकास सेवा ब्याङ्कले चाहिँ कामना सेवा विकास ब्याङ्कले चाहिँ खुलाएको पदमा चाहिँ तपाईँले यसरी आवेदन दिन सक्नुहुन्छ है। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ यो भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु अनि च्यानल सब्सक्राइब गरिदिनु होला। अनि केही कुरा बुझ्नु भएको छैन भने तपाईँले चाहिँ कमेन्ट गरिदिनु होला, म चाहिँ तपाईँको कमेन्टको रिप्लाई गरिदिनेछु। धन्यवाद।